Hi guys, काठमाडौँमा त हामीले सायद कन्टेन्टै बनाएर आएको बनाउँथेनौँ होला, किन भन्दाखेरि जे पनि स्पेसल कुराहरू हुन्थ्यो घरमै हुन्थ्यो नि त। अनि काठमाडौँमा त अनि आउने बस्ने मात्रै हुन्थ्यो। अनि फेरि पहिला चाहिँ म मात्रै एक्लै थिएँ, अहिले चाहिँ काठमाडौँमा मेरो भाइ बहिनी सबै नै आएका छन्, यहीँ नै बस्छन्। एनिवेज, यो कुराहरूलाई बाहिर राखिदिउँ होइन। मैले आज भ्लग गर्नु कतै राखेर बोल्छु है म। ल, मैले आज भ्लग, ओ म अफिस जान लागेको थिएँ कि, अनि त्यही भएर यसरी उ गरेँ। मैले आज भ्लग गर्नुको मेन, सुरु गर्नुको मेन कुरा चाहिँ पुसको महिना लागिसकेको छ। अनि it's my sister's birthday, 11 गते, पुसको 11 गते। अब आज त कति हो, आज 9 गते हो क्या हो, भोलि बिदा छ, पर्सि चाहिँ त्यसको बर्थडे हो। अनि मैले पहिलेबाट नै हुन्छ नि सपिङहरू, उसलाई गिफ्ट सपिङहरूदेखि लिएर सबै कुराहरू गरेकै नै रेकर्ड गर्छु भन्ने नै सोचेको थिएँ कि भ्लगको लागि क्लिप हुन्छ भनेर। तर त्यो कुन म यस्तो बिजी भएँ कि यो टाइममा होइन, अफिसको कामहरू अनि यो सबै कुराहरूले म यति बिजी भएँ कि म त्यो गिफ्ट किन्न जाँदाखेरि पनि यस्तो हतार हतारमा गइरहेको हुन्थ्यो। अनि मैले त्यो भ्लग गर्नुपर्छ अनि सबै कन्टेन्टहरू उसको लागि राखिदिनुपर्छ, उसले पनि पछि हेर्दाखेरि उसलाई रमाइलो हुन्छ अथवा युट्युबमै अपलोड गर्दाखेरि हुन्छ भन्ने नै त्यो भुलिरहेको हुन्छ क्या। अनि पछि किनेर अनि रुममा आइसकेपछि ला आज पनि भुलेँ, आज पनि भुलेँ भन्ने जस्तो भइरहेछ। मसँग चाहिँ उसको लागि गिफ्ट भनेको चाहिँ मैले एउटा किने, एउटा दुईटा, एउटा चाहिँ अलि ठुलै खालको गिफ्ट हो, ठुलै मतलब अलिकति महँगो भन्दा नि ठिकै एभरेजवाला टाइपको गिफ्ट हो। अनि दुईटा चाहिँ त्यही, मलाई एउटा मात्रै गिफ्ट दिनै मन लाग्दैन कि, I don't know why, कसैलाई पनि सानो सानो भए पनि दुई तिनवटा होस्, अनि त्यो गिफ्ट खोल्नलाई पनि एउटा हुन्छ नि फिल आओस् जस्तो फिल हुन्छ, अनि त्यही अनुसारले नि म गरिरहेको हुन्छु। अनि अहिलेसम्म मैले कलेक्ट गरेको चाहिँ तिनवटा गिफ्ट छ। अनि प्लस मैले चाहिँ यो रुममा चाहिँ अलिकति डेकोर गर्छु भन्ने सोचिरहेको छु। अब त्यो डेकोरको लागि बेलुन चाहिन्छ। बेलुन चाहिँ मैले हिजो भाटभटेनी छिरेको थिएँ, त्यहाँबाट लिएर आएको छु होइन। बट मैले यस्तो पिन्टरेस्टहरू अनि जेमिनीहरूलाई सोद्धाखेरि चाहिँ, पिन्टरेस्टमा हेर्दा अनि जेमिनाईहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले मेरो यो जुन वालमा म डेकोर गर्दैछु त्यो कस्तो दामी बनाइदिएको त्यो जेमिनाईले। अनि म चाहिँ त्यस्तै नै बनाउन ट्राई गर्दैछु। अनि त्यसको लागि चाहिँ बेलुनहरू एकदम धेरै चाहिन्छ। अनि त्यो धेरै चाहिनलाई चाहिँ त्यो I think त्यो मुखले मात्र फुक्दा चाहिँ एकदम गाह्रो हुन्छ नि त, त्यो धेरै बेलुनहरू चाहिँ तिन चारवटा मात्र सकिन्छ। अनि त्यही भएर एउटा त्यो बेलुनमा हावा भर्ने हुन्छ नि, त्यो पनि किनौँ भन्ने सोचिरहेको छु। अनि घर तिन अनि सोचिरहेको छु। अनि प्लस त्यो बेलुन चाहिँ एउटा ब्ल्याक कलरको मात्रै किनेको छु क्या मैले। अनि समथिङ केही मिक्स गर्नलाई चाहिँ गोल्डन खालको चाहिँ राम्रो हुने रहेछ, गोल्डन अथवा सिल्भर खालको। मैले त्यो भाटभटेनीमा देखाए जस्तो लाग्छ हिजो। अनि म आज त्यो पनि किन्छु, अनि त्यो हावा भर्नेवाला पनि किन्छु होला। तर अफसोस कुरा के छ भन्दाखेरि मेरो बहिनी पनि आज उसले बर्थडे चक्लेट टाइप अथवा केही किन्नलाई म पनि आउँछु भनिरहेछ क्या त्यहाँ। अब त्यसको अगाडि मैले कसरी चाहिँ त्यो किनौँ भन्ने नै उ भइरहेछ। अनि मैले गिफ्टहरू प्याकिङ पनि गरिसकेँ, त्यो पनि मैले भुलेछु कि आज के भयो भन्दाखेरि म जहिले मर्निङ वाक जान्थेँ उसँग होइन, अनि उसँग मर्निङ वाक जाँदाखेरि चाहिँ अनि फर्केर आउँथेँ। अनि आज चाहिँ मलाई उठ्नै मन लागेन, उठ्न मन लागेन भन्दा पनि म उठिनँ, किन भन्दाखेरि मलाई त्यो गिफ्ट ऱ्याप गर्नुपर्ने छ भन्ने दिमागमा थियो कि। अनि म छिटो बरु उठ्छु अनि त्यो स्टेसनरीहरूतिर गएर ऱ्यापर मतलब ऱ्यापिङ पेपर किन्छु भन्ने थियो। अनि त्यस पछाडि चाहिँ म गइनँ उसँग होइन, अनि नगएको। अनि 7:30 बजीतिर म उठाएको थिएँ होला। अनि उठेर यसो मोबाइल हेर्छु त मेरो क्लास क्यान्सल भयो भनेर मेसेज गरिसकेँ। ला यो आउने भयो, अब फेरि अब आज नगरेपछि चाहिँ उसलाई गिफ्ट प्याक गर्ने टाइमै हुँदैन, किनभने भोलि बिदा छ अनि पर्सि उसको बिदा छ क्या, प्लस मेरो अफिस छ, अनि त्यो ऱ्याप गर्नेवाला समय नै भेटिन्न। त्यही भएर मलाई आज जसरी पनि बिहान गर्नु थियो। अनि त्यही भएर मैले यहीँ नजिकैबाट मेरो एस्थेटिक अनुसारको ऱ्यापिङ पेपर चाहिँ मैले पाइनँ होइन। अनि यहीँ नजिकैको स्टेसनरीबाट चाहिँ एउटा रेड कलरको ऱ्यापिङ पेपर लिएर आएर मैले त्यो पनि ऱ्याप गरेँ र त्यो पनि म खिच्छु भनेर मैले भुलेछु। युट्युब भिडियो हेर्दै गर्न थालेँ अनि त्यो पनि भुलेँ, त्यही भएर मैले केही पनि खिचेको छैन। आज म त्यो बेलुनहरू किन्न गएँ भने खिच्छु, अनि केकको अर्डर चाहिँ म भोलि नै दिन्छु, पर्सि लिन जाँदाखेरि चाहिँ म ढुक्क खिच्छु। अनि त्यसपछि उसलाई फ्लावर्सहरू पनि दिनुपर्छ जस्तो लाग्छ। अब हेरौँ के के हुन्छ है। मलाई चाहिँ सबैभन्दा एक्साइटेड चाहिँ मलाई त्यो जिमिनाईले चाहिँ रेकमेन्ड गरेको डेकोर चाहिँ म यतापट्टि राखिदिन्छु होइन, हेर्नु यहाँ यो यतापट्टि राखिदिन्छु। अनि मलाई ठ्याक्कै त्यस्तै बनाउनु छ कि मलाई यस्तो मन परेको नि त्यो डेकोर, तर त्यस्तो आइटमहरू चाहिँ पाइन्छ कि पाइँदैन भन्ने चाहिँ अलिकति गाह्रो छ। त्यही पनि हेरौँ, I will try my best भन्ने छ मलाई। ल अब म चाहिँ अफिस जान लागेको, अनि अफिस गएर चाहिँ आज सकेसम्म छिटै निस्किन्छु भन्ने सोचिरहेको छु। अब हेरौँ के हुन्छ। अनि म आज चाहिँ भ्लग गर्न भुल्दिनँ भन्ने छ मलाई। ल है त, अब अफिसमै भेटौँला र बिचबिचमा केहीहरू किने अथवा केही गरेँ भने चाहिँ म अपडेट दिन्छु नि। ल बाई बाई। गाइस केही सुनिँदैन होला होइन, बट I will try. म चाहिँ अहिले आसमालाई लिनलाई यहाँ कुन ठाउँ रे यो, एकान्त कुना आएको छु। अनि एकान्त कुनामा चाहिँ अब उसले अब अभियसली भाटभटेनी जाने भन्छ, भाटभटेनी जाँदाखेरि अब उसकै अगाडि चाहिँ बेलुन सेलुन के के पाउँछ सबै किन्नुपर्ने हुन्छ होला। खै अब यस्तै छ यार लाइफ है। अहिले म यहाँ घाममा बसिरहेको छु, म पुगेको अब 7 मिनट भइसक्यो। भन्छस् कि म भनौँ?
भन्न।
गाइज म देखेछु।
तल गर्दा।
गाइज आस्मेको साथीहरूले चाहिँ आस्मेलाई अहिले नै बर्थडे सेलिब्रेट गरिदिइसकेका रहेछन् उसको।
Because म हाम्रो फ्राइडे भेट हुँदैन।
Because Friday चाहिँ उसको चाहिँ क्लास हुन्छ अरे, त्यही भएर सो उसलाई चाहिँ गिफ्ट दिइसकेका छन् यहाँ, आज लिएर आयो उसले। अब त्यही हो, को को कुन कुन साथीले दिएका अरे?
प्रणवी र आश्रिया।
ए अलि बेसरी बोल्नु।
प्रणवी र आश्रिया।
ओके, अब हामी चाहिँ अनबक्सिङ गर्न खोज्दैछौँ, उसलाई थाहा छैन अरे के त्यहाँ देखान् भन्ने। ल first gift of
25 birthday.
2025 birthday हो। Blanket.
Oh my
म कत्रो ठुलो के हो यो? यस्तो मोटी छेस् र त।
ए उस जस्तो स्वेट सर्ट जस्तो।
स्वेट सर्ट होइन,
के भन्छ, स्वेटर जस्तो,
यसलाई के भन्छ? कार्डिगन।
कार्डिगन।
ज्याकेट त्यो खोलेर ला न।
अनि क्यामेराको अगाडि त खोल्न मिल्दैन नि त।
Wow, so pretty, red colour favourite. ल उसले लाएर देखाउँछ गाइज। ल गाइज हेर्नुहोस्। ओ ओए खै यता फर्की त, बटन पनि ला न।
तिनीहरूले देखाएकोमा चाहिँ व्हाइट प्यान्ट र व्हाइट टप भित्र अनि बाहिर यो लगाएको थियो क्या। अनि मलाई यसरी नै प्योर गरेर लाउ ल लगाउँदाखेरि भनेर
व्हाइट प्यान्ट छैन मसँग भन्ने।
अनि मैले सोचेँ कि मसँग ब्ल्याक प्यान्ट छ, म त्यसले काम चलाउँछु।
तल माथि गरिस् तर ठिकै छ। तर यो मात्रै पनि लाएर स्टाइल गर्छन् मान्छेहरूले,
तल माथि गर्छ।
बुझिस्? यो मात्रै लाएर पनि अलि यता जा त, पछाडिको अलि राम्रो आएन। टोपी पनि ला त। उए सुहा यार आस्ने। ओ अब कहाँ जाने, मनाली जाने जस्तो भाइब छ त।
क्रिसमस भाइब छ, क्रिसमस।
ए अँ nice.
Thank you.
Merry Christmas guys. हाम्रो चाहिँ आज क्रिसमस 10 गते हो। अनि के भयो भन्दाखेरि चाहिँ त्यो 10 यही गिफ्ट, अनि त्यो 10 गते क्रिसमस हो। अनि सबैले चाहिँ यो गिफ्ट एक्सचेन्ज गर्ने जस्तो कामहरू गरेको टिकटकहरूमा देखिरहेको हुन्थ्यौँ कि हामीले। अनि यसै आस्मेले चाहिँ कहाँ हो यो बिचको लाइन, आस्मेले चाहिँ अब ल हामी पनि गरौँ न त भन्ने जस्तो कुरा गरेँ। अनि then okay why not भन्ने। अनि पछि हाम्रो बजेट चाहिँ 500 रुपियाँ थियो गाइस।
500 रुपियाँमा दुईजनाको लागि किन्नु पर्ने थियो। अफसोस, मैले यति धेरै मतलब एक्सेस भयो कि मेरो कुरा नगर्नु। यिनीहरू दुइटाको चाहिँ अब के छ, यिनीहरू आफै भन्छन् र। होइन, त्यहीँ बस्नु, यता बस्नु त, यता। ल तँ आसमा, तेरो बजेट एक्सिड भयो कि भएन भन् 500 रुपियाँमा?
भएन।
भएन। तेरो कति नि भएन? आमा, मै मात्र रहेछु यार।
त्यो पैसा कमाउने मान्छे।
चुप लाग, जेमा पनि पैसा कमाउनु मान्छे त छेकिस।
त्यो के होइन,
अङ्किते के यो? अनि त्यो किन बना त कन्टेन्ट तैँले?
रियाक्सन। ल सुरु कसले गर्ने?
मैले यो चाहिँ कहाँ राखौँ?
सिजर पेपर र गरम, जसको पर्छ त्यसले सुरुमा देखाउँछ।
रोक, यहाँ चाहिँ कहाँ राखौँ?
सिजर पेपर र गरम, जसको पर्छ त्यसले सुरुमा देखाउँछ।
रोक, यहाँ देखिन्छ जस्तो राख्यो भने ल, देखे देखिन्छ, नदेखे देखिन्छ।
Scissor paper, scissor paper, scissor paper, scissor paper.
Caesar paper. मैले कसलाई दिने मैले?
अब जसलाई दिनु फेरि दुइटा लागेको त रहेछ।
दुइटालाई।
ल
आँखा बन्द गर, आँखा बन्द गर अङ्कित, आँखा बन्द गर न, आँखा बन्द गर। ल
खोलौँ,
थाहा थियो तँलाई? यो सानी थिइस्?
म भन्छु अहिले। ए नाइस नाइस गाइस, नयाँ एडिसन।
अस्ति कलेजमा पिसाब फेर्दाखेरि बेल्ट फुट्यो।
म ठ्याक्क मेला सबबाट निस्किँदाखेरि तैँले हेरिनँ,
नयाँ बेल्ट।
त त्यति छिटो निस्क्या हो?
अनि म चाहिँ यसो गरेर त फर्केर हिँडेँ।
धेरै राम्रो गिफ्ट रहेछ यार यो त।
सरी, मेरो पालि हेर।
नदिउँ, मेरो त नदिउँ क्या हो।
आज आजको चाहिँ खतम छ।
अङ्कित आँखा
पिसाब आयो।
मलाई न तेरो त के अरे, अट्छ कि अट्दैन चाहिँ हेर।
अब एउटाले प्याकै गरेर भ्याएन, एउटी आँखा छोपेर बसियो।
अट्न दिनु खै ल गर्नु। चुब्रा।
के खोलौँ?
1 2 3 open.
What is this, guys?
Perfume र पेन्टेकट
This nice. यो के हो अर्को चाहिँ?
टोपी। हे भगवान्, मेरो त नदेखाउँ होला हौ।
म केही नपाएर यो किनेको चाहिँ,
ओए नाइस अङ्कित, नाइस।
केही नपाएर
सिरियसली आसमा, यस्तो त छ त।
होइन, अर्कै सेपको छ।
गाइस, आसमाले दिकी मलाई यो र यो नेल पोलिस, यो पनि आफैलाई किने जसरी किन्ने हो, टल्किनेवाला ग्लसीवाला।
होइन, मैले तँलाई नै किन,
Thanks. ल अब तेरो पालि।
मैले पर्फ्युम
खै यो मिनीवाला हामी
हामीले अस्ति हेरेको थियौँ नि,
अस्ति हामीलाई कति पऱ्यो यसलाई? 100 रुपियाँ होइन, 100मा त त्यो
100 कति हो,
मेरो त नदेखाउँ होला।
देखा छिटो यहाँ।
145।
यहाँ त यो म त यस्तो त एक्सपेक्टै गरेको थिइनँ।
के 500 रुपियाँ बजेट दिएको छ त तँलाई, अनि कस्तो एक्सपेक्ट गरेँ त?
मैले पाइनँ।
कस्तो पाइनँ अरू।
राख्छौ यो अब मिलाएर जो जसले युज गरे नि हुन्छ है।
ल कस्तो मिलाएर अरू एउटा एउटा ल्याइनस्
अह
छिटो भयो, हेर
बाहेक हेत्तेरिका, यो त गलत चिज रहेछ।
भयो
प्रिङ्गल्स बोकेर आएको छ अस्ति।
भयो।
हेर, मिलाएर बाँडी चुडिकन केही पनि झगडा सगडा नगरिकन मजाले युज गर्ने।
कसरी खोल्ने यो?
मलाई नि यहाँ छ त, यहाँबाट
टेप्ला।
एकदम मिलाएर
टेप्ला।
Cute rubbers,
Night cluster.
Nice clutcher,
पाली पाली एउटा एकजना एकजना एकजना
नाइस, राम्रो छ। यस्तो हामीलाई चाहिरहेको थियो, किन्ने भनिरहेको थियौँ यो रबर।
कति नै कपाल बाँधेर हिँड्ने।
होइन, यो सानोवाला चाहिँ त्यो अगाडि अगाडि बाँच्नलाई चाहिन्छ कहिले काहीँ।
हाम्रो चाहिँ गिफ्ट यताउति भइसकेको छ। त्यो रेकर्ड गर्नलाई यसरी पछाडि फर्काएर राखेको, केही पनि देखिएन। मैले गिफ्ट पाएको यो नेल पोलिस, जुन मैले यहाँ अलिकति लगाइसकेँ। It's looks nice. खोइ अरूले खोल्दैन यहाँ, मैले यस्तो लाग्छ। अनि म हामीले मैले ए अनि अर्को हामीले अङ्कितले दिएको चाहिँ यो रबर, सानो सानो रबर हामीलाई चाहिरहेको थियो, राम्रै गिफ्ट दियो। अनि यो काँटा चाहिँ हेर्नु न, यहाँ पुरै के अरे के कलर भन्छ, नियन कलरको। अनि यो चाहिँ आसमाले मलाई दियो, this is nice, यो दसैँमा। अनि मैले यिनीहरूलाई दिएको चाहिँ यसलाई योसँग खालि त पिङ्क र उस कलरको थियो, अनि यस्तो अलिक ब्ल्याकिस टाइपको चाहिँ दिनुपर्ने थियो, त्यही भएर दिएँ। अनि ऊ अर्कोलाई के अर्कोलाई चाहिँ बेल्ट दिएछु, ट्राई गरेर आएको छ।
खै त।
ल भ्याइयो, मेरी क्रिसमस। ए अनि आस्नेले यो अङ्कितलाई यो बिहान बिहान जाडो हुन्छ भनेर चाहिँ।
सेन्ट कलर चाहिँ अर्को दियो भने चाहिँ तर पनि ठिकै छ।
ठिकै छ, ब्ल्याक र यो अनि रातो हुन्थ्यो। अनि यो पर्फ्युम पनि यस्तो मिठो लाग्यो मलाई त, फगको सानोवाला रहेछ कि, यस्तो पनि आउँदो रहेछ।
केटीवाला टाइपको थिएन क्या, मैले त्यही भएर नकिने।
केटीवाला
के?
यो स्मेल क्या।
ए ठिकै छ। अनि यसरी सक्यो।
राम्रो मिठो छ।
मेरी क्रिसमस गाइस भनाउने यार कसैले त।
मेरी क्रिसमस।
अङ्कित मेरी क्रिसमस।
मेरी क्रिसमस।
ल गाइस, बाई बाई। अब हामी भोलि त खै हेरौँ अब के हुन्छ।
भोलि।